ठाउँमा इन्डियाबाट दुईजनाको परिवार आएर मधेसमा बसेछन्। त्यहाँ आएर उनीहरूले बसाइँ सरेर आएका, त्यहाँ आएर सानो पसल खोलेछन्। दिनदिनै त्यो पसल उनीहरूले यति राम्रो चलाउँदै गए, किनभने ठुलो गाउँको बिचमा थियो होला सायद। त्यो मान्छे पसल गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै आस्ते आस्ते धनी पनि हुँदै गएछ। उसले घर पनि ठुलो बनाएछ। अचम्मको कुरो, ऊ अलिक धनी भएकोले गर्दा होला मधेसमा माग्नेहरूको एकदम धेरै घुइँचो हुन्छ। दिनै माग्ने मान्छेहरू आउँछ, जसलाई एक मुठी चामल दियो, एक रुपियाँ पैसा दियो भने गइहाल्छ। तर एउटा मान्छे चाहिँ यस्तो आउन थालेछ, भात खाने बेला भयो भनेपछि खुत्रुक्क आइपुग्दो रहेछ जहिले। अनि उसलाई भात नदिकन त ऊ हिँड्दै हिँड्दैन। मरेसे भन्दा आज पनि भात दियो, भोलि पनि खाने बेला भयो, अघि आइपुगिहाल्दो रहेछ। भात त दिनु पर्यो अगाउँदी, आज पनि दिनु, भोलि पनि दिनु, पर्सि पनि दिनु, वर्षौँ दिन दिनु त माग्नेलाई त वाक्क भइसक्यो नि होइन। उनकी बुढी चाहिँ रिसाइछिन्, छ्या यसलाई हप्काउनु न है, जहिले जहिले आउँछ खाने बेलामा, कमसेकम अलि हिसाब गरौँ त, यसलाई एक वर्ष भात खुवाइसक्यो, हामीले यसलाई नदिएको भएदेखि हामी सुती सुती अर्को 6 महिना खाना पुग्थ्यो नि हौ हामीलाई, यसलाई नदिउँ भन्ने सल्लाह भएछ। अनि एक दिन चाहिँ हप्काउने सल्लाह गरेपछि उनीहरूले हप्काउने भएछन्। एक दिन चाहिँ आएका छन्, आजदेखि आइस भने ए ल ठिक छ, आज त ठिक छ, भोलिदेखि आइस भने तँलाई लात्तै लात्तले दिन्छु, सालै हरामी यहाँबाट गइहाल है, आज खाएर गइहाल भनेछन्। त्यो दिन उसलाई 5वटा रोटी दिएछन्। भोलिदेखि कहाँ खाने होला, बिचरा माग्नेलाई पिर लाग्यो। रोटी खायो ओऱ्यो हिँड्यो, निराश भएर हिँड्यो। भोलिपल्ट फेरि खाना खाने बेला त आइपुगिहालेछ, फेरि बक्कुर्न थालेछन् लात्तै लात्तले। त्यही पनि आज चाहिँ दिउँ, भोलिदेखि नदिउँ भनेछन्। 5वटा रोटी दिएको, एउटा रोटी कचाकुचु खाएछ बिचरा, उसले निल्नु पनि सकेनछ, किनभने पिर लाग्यो। उसले भन्यो त्यो माग्ने मान्छेले, साहुजी तपाईँहरू पहिले यहाँ गरिब हुनुहुन्थ्यो, सानो अर्काको घरमा बस्नुभएको थियो, मलाई थाहा छ। तर जुन दिनदेखि मलाई खाना खुवाउँदै हुनुहुन्छ, अरू अरूलाई सेवा गर्दै हुनुहुन्छ, तपाईँहरू त झन् धनी झन् धनी भइसक्नु भएको छ त, बाँडेर गरिब हुन्छ कहीँ भनेर पो भन्छ अरे उसले। तैँले सिकाउनु पर्दैन बाँडेर धनी हुन्छ र गरिब हुन्छ भन्ने कुरा, भोलिदेखि नआइज। त्यसो नभन्नुहोस् मालिक, म पनि अब पल्काइहाल्नु भयो, दिनुहुन्छ भन्ने आश भयो, आएँ। तपाईँले गाउँको मान्छेहरूलाई, उसको घरमा चाहिँ एउटा इनार एउटा कलधारा रहेछ क्या, ऊ चाहिँ घरको पानी खाँदो रहेछ, ए ऊ चाहिँ कलधाराको पानी खाँदो रहेछ, गाउँको मान्छेलाई इनारको पानी दिँदो रहेछ अलिअलि। उसले भनेछ, हेर्नुहोस् साहुजी, तपाईँ यो कलको पानी तपाईँ खानुहोस् ल, गाउँकोलाई पनि यही खुवाउनुहोस् अलिअलि, तपाईँ यो इनारको पानी नचलाउनुहोस् त लु, एक महिनापछि आउँछु, अनि सम्पत्ति अर्कालाई दिँदा, पुण्यकर्ममा मान्छेलाई खर्च गर्दा, मान्छेले खर्च गर्दा, सामाजिक काममा खर्च गर्दा, धर्म कर्ममा खर्च गर्दा गरिब हुँदो रहेछ कि के हुँदो रहेछ, म त्यति बेला उदाहरण दिन्छु ल। यो इनारमा पानी अहिले कति छ हेरौँ त, भरि छ। ल त्यसो भने लु चाबी लगाऊ, म एक महिनापछि आउँछु भनेछ। ल चाबी लाएछ। एक महिना भोलिदेखि आएन, सधैँ आइरहने मान्छे नआउँदा त बुढीलाई पनि खल्लो खल्लो त लागेछ। बिचराले त्यत्रो कुरा गर्यो, साँच्चै हामी पहिले गरिब थियौँ, त्यसैलाई दिएरै बाँडेरै पो बा धनी भएको हो कि भन्ने पनि सम्झेछ। भोलिदेखि त आयो त, अब अघि लात्तै लात्तैले कुटाइ पनि खाएको थियो हिजो। अनि त्यहाँदेखि अनि एक महिनापछि आएछ। आइसकेपछि ल म आइपुगेँ, तपाईँको इनारमा पानी हेरौँ त कति भरिएर बाहिर जाँदै थियो भनेछ। खोइ खोलौँ त, यसो खोलेर हेर्दा त पानी त सुकेको रहेछ। इनारमा जति पानी झिक्यो उँधोबाट आएको छ आएको छ, फेरि झिक्यो आएको छ आएको छ, अर्कालाई दिन थाल्दा झिक्न थाल्दा पो तलबाट पनि आउँछ।
त्यसै गरेर हामीले पनि कोही माग्ने आयो, दिनदुखी मान्छेहरू आयो, सेवाको काम गर्ने मौका पायौँ भने नानीहरू हामीले पनि के गर्नुपर्छ? दिनुपर्छ। कोही गरिब आयो भने त्यसलाई एक छाक भात नदिने हो? घरमा बेलुका साँझ बेलुका कोही साँझ बिहान कोही पाहुना आयो भने हामीले खाना खुवाउनुपर्छ। कहीँ पर एउटा मन्दिर बनाउने अरे, गुम्बा बनाउने अरे, कहीँ एउटा स्कुल बनाउने अरे, पार्टी बनाउने अरे, बाटो खन्ने अरे भन्यो भने कुदेर हामी जानुपर्छ सहयोग गर्नलाई। हामीलाई कसले दिन्छ? भगवान्ले आफै दिनुहुन्छ। त्यसकारण पुण्य कर्ममा हामीले के गर्नुपर्छ? लगानी गर्नुपर्छ, सहयोग गर्नुपर्छ। बाँडेर हामी कहिले पनि गरिब हुँदैनौँ। धन्यवाद। कथा कस्तो लाग्यो?